दर्शकबिन, यतिखेर टुहुरीको परिवार एउटा छिल्लबिल्ल अवस्थामा पुगेको छ। जुन त्यति मजाले मिलेर बसिरहेको परिवार चाहिँ अहिले सबै आफआफ्नो कारणले गर्दाखेरि, सबै आफआफ्नो परिस्थितिले गर्दाखेरि चाहिँ एउटा तित्तर बित्तर छिल्लबिल्ल अवस्थामा पुगेका हुन्। यतिखेर माइला र बेनिसाको बिहे जब गराइयो तब त्यही अवस्थाले नै माइला एउटा नकारात्मक अवस्थामा गुज्रिरहेका थिए। उता सम्झनासँगको भेट चाहिँ यतिखेर तीव्रतामा लगिरहेका छन् माइलाले। यतिखेर माइला र सम्झनाको जोडी चाहिँ फेरि पुनः मिलन भएको छ, एउटा पुनर्मिलनको अवस्थामा पुगिसकेको छ भने यता बेनिसालाई एउटा ठुलो तनाव परिरहेको छ। यही बेलामा चाहिँ अस्मिताले पनि जुन टुहुरीकी छोरीलाई चाहिँ एउटा त्यति सानी बच्चीलाई जुन सुध्रिएको अवस्थामा देख्न चाहन्थे, त्यो सुध्रिएको अवस्था नभएर त्यो बच्चीलाई चाहिँ नाना भाँती सिकाएर यस्तो यस्तो भन्, तेरो बाबालाई चाहिँ मलाई स्वीकार्न लगा भनेर भनिसकेपछि उजेली गएर आफ्नो बुवालाई ती सम्पूर्ण नालीबेली सुनाइसकेपछि उनले विश्वास गर्दैनन्। तर उजेलीले चाहिँ मैले नै भनेको यो सम्पूर्ण कुरा तपाईँले स्वीकार्नुपर्छ भनिरहेको अवस्थामा विनोदले चाहिँ यो कुरा सत्य नभएको र कसले भन्न लगायो भनेर छोरीलाई चाहिँ उनले स्पष्ट कुरा सोद्धाखेरि उजेलीले पनि फेरि सानो मम्मीले भन्न लगाउनु भएको भनिसकेकी छिन्। र यतिखेर अस्मितालाई चाहिँ विनोदले आफ्नो घरबाट चाहिँ कुटेर चाहिँ आफ्नो घरमा चाहिँ एउटा सामान्य झगडा जस्तो निम्तिएको थियो। त्यही झगडाबाट चाहिँ एउटा ठुलो रूप लियो र विनोदले अस्मितालाई घरबाट निकालिदिए। यही अवस्थामा टुहुरी आएकी थिइन्। यो नगर्नु, के गर्नुभएको, हामी मिलेर बस्नुपर्छ, हामीले चाहिँ अब उनलाई एकचोटि सुध्रिने मौका दिनुपर्छ, जसरी हामीले बेनिसा बहिनीलाई चाहिँ सुध्रिने मौका दिएका थियौँ त्यही अनुसार अस्मितालाई पनि सुध्रिने मौका दिनुपर्छ भनेर भनिन् र सम्झाउने प्रयास गरिन्। तर विनोदले भने मानेनन्। अब यो तिमीले नै ल्याएको समस्या हो, तिमीले नै समाधान गर, के गर्छौ गर, म अब सहर जान्छु, उतै बस्छु, उतै जे गर्छु गर्छु, तिमीहरूलाई महिना महिना पैसा पठाइदिन्छु, खाऊ बस भनेर चाहिँ विनोद त्यहाँबाट एउटा तातो रिस बोकेर चाहिँ बाहिर निस्किसकेका छन्। अनि अब चाहिँ यता टुहुरीलाई पनि एउटा ठुलो आपत आइपरेको छ। अस्मितालाई पनि घरबाट निकाले, आफ्नो श्रीमानसँग पनि एउटा बिछोडको अवस्थामा पुगिसकेकी छिन् उनी। अब यो अवस्थामा गुज्रिन पुगिन् कि उनले जुन अस्मितालाई आफ्नो घरमा ल्याइन् त्यहीँदेखि चाहिँ उनलाई पनि एउटा नकारात्मक एउटा खालको असर चाहिँ पर्न थालिसकेको छ। अनि यता अब माइला र बेनिसाको अवस्थाले गर्दाखेरि झन् ठुलो एउटा तनाव चाहिँ दिने अवस्था छ। उता श्रीमानसँगको बिछोड अवस्था भएको छ र अब फेरि माइला र बेनिसाको पनि यता माइलाले चाहिँ आफ्नो जुन पहिला आफ्नो माया चाहिँ सुम्पिएका थिए सम्झनापट्टि, त्यो फेरि चाहिँ निरन्तरता दिने प्रयास गरिरहेका छन् र बेनिसासँग छुट भयो भने यतिखेर बिचमा चाहिँ टुहुरी परेकी छिन्। उनलाई न यता न उताको अवस्था भइसकेको छ। अब माइलाले पनि फेरि कता सपोर्ट गर्ने, अब आफू कुन कुन दिशामा जाने, अब बहिनीलाई त्यत्रो आपत परेको छ उता सहयोग गर्ने कि अब यता घर परिवारको खटपट छ, माइला र बेनिसाको खटपट छ, यो खटपट मिलाउने कि यता पनि झन् समस्या बनिरहेको छ। र अब आउने एपिसोड के कस्तो रहला यो विषयमा हामी फेरि विस्तृत रूपमा छलफल गर्ने नै छौँ। सम्पूर्णले यस च्यानलमा लाइक, सेयर, सब्सक्राइब चाहिँ गरेर जोडिनु होला। सब्सक्राइब चाहिँ मेरो बिस्तारो बिस्तारो हल्का बढिरहेको अवस्था छ र अझै योभन्दा धेरै चाहिँ हजुरहरूले साथ सपोर्ट दिएर अगाडि बढ्न मद्दत गरिदिनु होला। र आगामी दिनमा के कस्ता भिडियोहरू ल्याउँदा चाहिँ ठिक होलान्, कसरी अगाडि बढ्दा ठिक होलान्, कमेन्ट गरेर चाहिँ जानकारी दिनु।